नमस्कार। कार्यक्रम चर्चा परिचर्चाको यो श्रृङ्खलामा हामी शिक्षा, स्वास्थ्य, राजनीति, खेलकुद समसामयिक विषयवस्तु उठान गर्दै आएका छौँ। पदमा बसेकाहरूलाई जिम्मेवार बोध गराउने, उनीहरूलाई जवाबदेहिता वहन गराउनका लागि अग्रसरता प्रदान गर्ने दायित्वमा हामी निरन्तर तल्लीन हुँदै आएका छौँ। आदरणीय महानुभाव, हाम्रो यो जमर्कोलाई समाजका प्राय हरेक जसो क्षेत्रले प्रशंसा गरेका छन्। पक्कै पनि कसैले रचनात्मक कार्य गर्दछ भने त्यसको आफ्नै प्रकारको मूल्याङ्कन हुन्छ, समीक्षा पनि हुने गर्दछ। हामी आफ्नो कार्यमा दत्तचित्त छौँ। आउँदै गरेको होली पर्वको पनि यहाँहरूलाई मङ्गलमय शुभकामना। रङहरूको पर्व होली, तर हामीले बुझ्नुपर्छ कि रङ बदल्ने व्यक्तिसँग भने सचेत हुनुपर्दछ। आजको प्रस्तुतिमा हामी शिक्षामाथि नै मूलत केन्द्रित रहनेछौँ। नेसनल प्याब्सनको 8औं राष्ट्रिय महाधिवेशन 2081 साल फागुन 15 र 16 गते नेपालको प्रवेशद्वार वीरगञ्जमा भव्यतापूर्वक सम्पन्न भयो। खास गरी प्राइभेट निजी विद्यालयहरूको एउटा ठूलो छाता सङ्गठनका रूपमा नेसनल प्याब्सन रहेको छ। मुलुकभरका प्रतिनिधिहरूको उल्लेख्य सहभागिता रह्यो र वीरगञ्जले देशैभरिबाट आएका अतिथिहरूलाई आतिथ्यता प्रदान गर्ने अवसर पनि प्राप्त गर्यो। र नेपालको परिप्रेक्ष्यमा चर्चा गर्दा त नेपालीहरू मिलनसार हुन्छन्, मृदुभाषी हुन्छन्, अरूलाई आतिथ्यता प्रदान गर्नका लागि निकै नै इच्छुक हुन्छन् भन्ने पनि विश्व परिवेशमै बुझाइ छ र त्यो बुझाइलाई हामीले निरन्तर रूपमा अवलम्बन गर्दै आएका छौँ। अब खास गरी सो 8औं राष्ट्रिय महाधिवेशनमा मूलत के विषयमाथि घनीभूत छलफल भयो, छलफल पश्चात के निष्कर्ष निकालियो, भावी योजना, शिक्षा विधेयकका सन्दर्भका योजना, मुलुकको शैक्षिक परिदृश्यका बारेमा समीक्षा, यो कुरा बुझ्ने जमर्कोमा हामी जोड्दैछौँ। र सो महाधिवेशनबाट वीरगञ्जबाट प्रतिनिधित्व गर्दै, यानि पर्साबाट प्रतिनिधित्व गर्दै डाक्टर नन्दन यादव केन्द्रीय उपाध्यक्षमा निर्वाचित हुनुभयो। हुन त सम्पूर्ण कार्य समितिलाई नै सर्वसम्मत रूपमा घोषित गरिएको थियो। गीता राणाको अध्यक्षतामा सर्वसम्मत नयाँ कार्य समिति गठन गरिएको छ। गीता राणा त नेपालको शैक्षिक क्षेत्रको एक सुपरिचित नाम, अग्रणी महिलाका रूपमा उहाँको नाम लिने गरिन्छ नेपालको शैक्षिक क्षेत्रमा एक पायनियर लेडीका रूपमा। कार्य समितिमा डाक्टर नन्दन यादव उपाध्यक्षमा निर्विरोध निर्वाचित। लाग्दैछौँ उहाँसँग संवाद गर्नतर्फ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद उज्जवल।
महाधिवेशन ताका त निकै नै दौडधुप भयो।
हजुर हो, अब अधिराज्यभरिबाट नै थुप्रै संस्थापक प्रजीहरू हाम्रो आर्थिक नगरी वीरगञ्जमा आउने जुन सुअवसर हामीले प्राप्त गर्यौँ, त्यो सुअवसरलाई हामीले एउटा ऐतिहासिक र सधैँ स्मरणीय र हुनको लागि।
अब एकातिर चुनौती पनि, अर्कोतिर त अवसर पनि।
हजुर
अवसर यो मानेमा कि पहिलो पटक नेसनल प्याब्सनको महाधिवेशन वीरगञ्जमा, हैन?
हजुर हजुर हजुर
चुनौती यो मानेमा कि यसलाई कसरी भव्य र सभ्य बनाउने।
हजुर हजुर
अब यो चुनौतीलाई अवसरमा कसरी यहाँहरू खरो रूपमा उत्र्नु भयो त?
हो, अवश्य पनि हजुरले भने जस्तै यो धेरै ठुलो चुनौती थियो, किन अधिराज्यभरिबाट आएका सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरू, खास गरेर संस्थापकज्यूहरूलाई हामीले मधेसको पवित्र भूमि वीरगञ्जमा आर्थिक नगरीमा अतिथि देवको भाव पस्किन पायो भने सधैँ स्मरणीय रहन्छ भन्ने भावले हामी लागेका थियौँ र त्यो हाम्रो लागि धेरै चुनौतीको विषय पनि थियो।
तर हाम्रा सम्पूर्ण टिमहरू दिनरात खकेर, हुन त कम समय हामीले प्राप्त भएको थियो, तर त्यो कम समयमा पनि हामीले जुन तयारी गर्यौँ त्यो तयारीबाट प्रायःजसो सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरू चाहिँ हामीलाई धन्यवाद दिएर जानुभएको छ, सबैजना प्रसन्न भएर जानुभएको छ, जस पनि दिएर जानुभएको छ र त्यसको निम्ति हामीले सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु। र महाधिवेशनमा सहभागी भएका सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यूहरूलाई जो वीरगञ्जमा आएर यो महाधिवेशनलाई जुन सफल बनाउनु भयो उहाँहरूलाई पनि हामीले धन्यवाद दिइसकेका छौँ र यो हजुरको टेलिभिजन मार्फत म धन्यवाद दिन चाहन्छु। र हामी एकदम सफल भयौँ। छोके समयमा समय पाए तापनि मधेसको पवित्र भूमिमा अतिथि देव भवको भाव हामी पस्न चाहिँ पायौँ, यसमा हामी चाहिँ हर्षित छौँ।
अब मूलत यो महाधिवेशनमा के कस्ता विषयवस्तुमाथि छलफल भयो त?
हाम्रो महाधिवेशनमा खास गरेर नयाँ नेतृत्व चयनको छलफल भयो। त्यसपछि आउने रणनीतिहरू जस्तै हाम्रो शिक्षाको क्षेत्रमा, त्यस्तै हाम्रो विद्यार्थी नानी बाबुहरूलाई लक्षित जुन चाहिँ आउने जुन चाहिँ चुनौतीपूर्ण चाहिँ अहिलेको जुन अवस्था हो वर्ल्डको परिवेशमा त्यसलाई कसरी हामी अगाडि लग्ने, कसरी हामी दिशानिर्देश गरेर अगाडि बढ्ने, त्यसको साथसाथै अभिभावकजीहरू र सरकारवाला जति पनि नागरिक समुदायहरू छ सबैको जुन चाहिँ एउटा आकाङ्क्षा थियो, जुन इच्छा हो, त्यसलाई कसरी चाहिँ नेसनल प्याब्सन चाहिँ खरा उतर्ने र आउने चाहिँ जुन चाहिँ भावी चाहिँ शिक्षा ऐन सम्बन्धी देखि लिएर हाम्रा नानी बाबुको पठन पाठनदेखि लिएर अहिले गुणस्तरीय शिक्षादेखि लिएर आधुनिक जुन चाहिँ शैलीको शिक्षालाई कसरी हामीले प्रदान गर्न सक्छौँ त्यो विषयमा चाहिँ गहन चाहिँ छलफल भएको थियो र हाम्रो त्यसमा निष्कर्ष पनि निस्केको छ। र आउने यो जुन चाहिँ हाम्रो जुन यो कार्य समितिको जुन समय हो, यो कार्य समितिको अवधिमा हामीले पहिलाभन्दा विगतभन्दा पनि अझ चाहिँ उत्कृष्ट ढङ्गले सम्पूर्ण सरकारवाला पक्षहरूलाई हामीले एकदम उत्कृष्ट ढङ्गले हामीले आफ्नो चाहिँ गुणस्तर शिक्षाको जुन दिँदै आएको छ त्यसलाई अझ चाहिँ राम्रो कसरी बढाउन सकिन्छ त्यो विषयमा हामी निष्कर्षमा चाहिँ पुगेका छौँ।
अब शिक्षा विधेयकका सन्दर्भमा पनि परिचर्चा भयो।
हजुर, अवश्य। शिक्षामा विगतमा शिक्षा ऐनमा वा शिक्षा विधेयकमा जुन एउटा चाहिँ असमानता थियो, केही चाहिँ भेदभावहरू गरिएको थियो, त्यो विषयमा गहन छलफल भयो र हामीले के पाएका छौँ भन्दाखेरि र जो मन्त्रालयदेखि लिएर वा सरकारवाला पक्षहरूसँग पनि समय समयमा छलफल हुँदाखेरि हामीले के पाएका छौँ कि आउन लागेको जुन शिक्षा ऐन हो यसमा त्यो असमानतालाई समाप्त पार्न गइरहेको छ र सम्पूर्ण संस्थागत विद्यालय र सामुदायिक विद्यालयका नानी बाबुहरूको बिचमा कुनै किसिमको भेदभाव नगरिकन देशभरि रहेका सम्पूर्ण नानी बाबुहरूलाई एक समानको अवसर शिक्षा ऐनले प्रदान गर्नेछ र खास गरेर संस्थागत विद्यालयहरूको पनि हक हितको लागि सहकारी, सरकारी र निजी तीन खम्बे जुन नीति राष्ट्रको रहेको छ त्यसलाई निरन्तरता दिन किसिमको नियमहरू बन्दैछ भन्ने हामीले सुनेका छौँ र त्यस्तो आश्वासन पनि हामीले पाएका छौँ र त्यो किसिमको चाहिँ आउँछ भन्ने हामीले विश्वासमा लागेको छ र त्यो विषयमा पनि गहन छलफल गरेर सरकारवाला पक्ष वा जुन निकायहरू हो त्यो निकायलाई हाम्रो यो महाधिवेशनमा आएका कुराहरू निष्कर्षलाई हामी त्यहाँ ध्यान आकर्षण गराउने पनि हाम्रो चाहिँ छलफल भएको छ र निष्कर्ष हामी निकालेका छौँ।
गीता राणा नेसनल प्याब्सनको संस्थापक अध्यक्ष, फेरि पुनः गीता राणालाई नै यहाँहरूले अध्यक्षमा सर्वसम्मत रूपमा स्वीकार्नु भएको छ। मूलत केही कारण छ?
हजुर, आदरणीय गीता राणाज्यू नेसनल प्याब्सनको उहाँ जननी हो। नेसनल प्याब्सनको स्थापना नै उहाँले गर्नुभएको छ र नेसनल प्याब्सनको स्थापना उहाँले गरेदेखि थुप्रै अधिराजभरका सम्पूर्ण निजी विद्यालयहरू आज चाहिँ सुरक्षित चाहिँ महसुस चाहिँ गरेको छ। गीता राणाको सोच र गीता राणाज्यूको दूरदर्शिता नभइदिएको भए संस्थागत विद्यालयहरूको माथि यसले जुन चौतर्फी जुन हमला भइरहेको छ यसलाई गुठीमा रूपान्तरण गर्नेदेखि विषयदेखि लिएर अन्य किसिमको त्यसबाट चाहिँ सुरक्षित यदि कसैले बनाएको भने त्यो गीता राणाज्यूको दूरदर्शिताले बनेको हो। र अहिलेको परिवेशमा जुन चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह तिनका जुन चाहिँ सरकारको राज्यको जुन मुख्य अङ्गहरू हो तिनका अङ्गको बिचमा आफै चाहिँ शिक्षा सम्बन्धी चाहिँ कुराहरू मिलिरहेको छैन र सबैतर्फबाट खास गरेर शिक्षामा जुन चौतर्फी चाहिँ जुन हमला भइरहेको छ यस्तो बेलामा शिक्षामा रहेका जति पनि सरकारवाला पक्षहरूलाई सुरक्षित राख्नको निम्ति र एउटा दिशानिर्देश दिनको निम्ति गीता राणाज्यूको, आदरणीय गीता राणाजीको नेतृत्वको आवश्यकता थियो। उहाँ सुरुमा मान्नु भएको थिएन। हाम्रा सम्पूर्ण अधिराजको साथीहरूले उहाँले पटक पटक आग्रह गरिसकेपछि मात्र उहाँले चाहिँ स्वीकार गर्नुभयो र हामीलाई अहिले एउटा सबल नेतृत्वको चाहिँ अब आवश्यकता थियो, किनभने जुन बेला चौतर्फी हमला भइरहेको हुन्छ त्यो बेला नै नेतृत्व राम्रो भइदिएन भने त्यो बेला चाहिँ धेरै नै राम्रो असर पर्छ, आवश्यकता थियो र त्यो नेतृत्व हामीले पाएका छौँ र त्यो नेतृत्व पाएबाट सम्पूर्ण संस्थाको विद्यालयहरू आज हर्षित चाहिँ भएको छ।
एउटा बोल्ड नेतृत्वको आवश्यकता थियो। अब यहाँ स्वयं पनि उपाध्यक्षमा निर्वाचित हुनुभएको छ।
हजुर
अब यो जुन यहाँमाथि विश्वास दर्शाइएको छ यसलाई कसरी चरितार्थ गर्नुहुन्छ त?
हजुर हजुर हजुर, धेरै राम्रो। मलाई अधिराज्यभरका साथीहरूको जुन माया र स्नेह पाएर म राष्ट्रिय उपाध्यक्षमा जुन निर्विरोध निर्वाचित भए, यसको लागि म सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूले जुन ममाथि विश्वास चाहिँ देखाउनु भएको छ र त्यो विश्वासमा म खरा उत्रन्छु र यसको लागि उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र हजुरको सामने बसेको यो व्यक्ति एकचोटि उपाध्यक्ष बनेर आएको व्यक्ति होइन, किन भन्दाखेरि म ग्रास लेभलबाट नै संस्थागत विद्यालयको हकहितमा काम गर्दै आएको हो। म 3 कार्यकाल जिल्ला अध्यक्ष, त्यसपछि तपाईँको केन्द्रीय सदस्य, केन्द्रीय सचिव, प्रदेश अध्यक्ष भएर म ग्राउन्ड लेभलका जो समस्याहरू हो त्यो भोगेको व्यक्ति र बुझेको व्यक्ति भएको कारणले गर्दा म उपाध्यक्ष भइसकेपछि दूरदराजमा एउटा गाउँको कुना कप्चामा रहेका झुप्रीमा सञ्चालन भएका पनि जुन विद्यालयहरू हो त्योदेखि लिएर म ठुलो ठुलो भवनमा सञ्चालन भएको विद्यालयहरूको सम्पूर्णको समस्यालाई उजागर गर्न मलाई सहज हुनेछ, किनभने मलाई सम्पूर्ण कुरा थाहा छ र यसमा म अगाडि राम्रै ढङ्गमा अगाडि बढ्छु भन्ने मलाई विश्वास रहेको छ।
जे होस्, जुन विश्वास साथीहरूले यहाँमाथि प्रकट गरेका छन् त्यसलाई कुनै पनि कन्जुसाइ बिना पुष्टि गर्नुहुनेछ।
अवश्य हजुर, अवश्य मैले पाएको जिम्मेवारीमा खरा उतर्ने म प्रयास गर्नेछु।
हजुर, अब खास गरी यतिखेर चाहिँ चौतर्फी रूपमा उब्जिएको जिज्ञासा चाहिँ नेसनल प्याब्सनको महाधिवेशन किन दुई ठाउँमा भयो, काठमाडौँमा पनि भनेर।
धेरै धेरै राम्रो हजुर प्रश्न गर्नुभयो। एक ठाउँमा महाधिवेशन भएको भए अवश्य यो खुसीमा झन् अझ खुसी चाहिँ थपिन्थ्यो र प्रसन्नताको सीमा अझ बढ्थ्यो। तर दुई ठाउँमा महाधिवेशन हुँदाखेरि सबैजनामा अलिअलि प्रसन्नताको कमी आएको छ, अवश्य हो। र हामीले एक ठाउँ महाधिवेशन होस् भनेर हामीले धेरै प्रयास गऱ्यौँ, धेरै पटक बैठक हामी बस्यौँ, सबै पक्षलाई हामी बसाएर गहन छलफल पनि हामी गऱ्यौँ। यही हाम्रो बडा जिल्लाको सिमरामा जुन साथीहरूले काठमाडौँमा गर्नुभयो महाधिवेशन, उहाँहरूलाई पनि बसाएर हामीले धेरै आग्रह गऱ्यौँ। तर त्यो हुनु कारण मैले के हेरेँ भन्दाखेरि एउटा जिद्दीपन र एउटा तपाईँको भाव, तपाईँको एउटा भेगप्रति, एउटा भूगोलप्रतिको नकारात्मक भावको कारणले गर्दा दुईतर्फ चाहिँ महाधिवेशन भएको मैले पाएँ। मैले स्पष्ट हजुरलाई पार्न चाहन्छु, धनगढी बैठकमा तपाईँको केन्द्रीय समितिको बैठकको पूर्ण बहुमतले मधेस प्रदेशमा महाधिवेशन गर्ने चाहिँ निर्णय गरियो। मधेस प्रदेशमा निर्णय गरिसकेपछि मधेस प्रदेशका सम्पूर्ण साथीहरू हर्षित भएर त्यसमा लाग्नुभयो। तर केन्द्र समितिले नै हामीले के भन्यो भन्दाखेरि मधेस प्रदेश तपाईँ त निर्णय गर्नुभयो तपाईँहरू, तर कुन ठाउँ गर्ने त्यो पनि तपाईँहरूले निर्णय गर्नुहोस्। आख्यका जिल्ला मधेसको कुनै जुनसुकै पनि ठाउँमा तपाईँ गर्नुहुन्छ भने हामी गर्न तयार छौँ। अनि केन्द्रीय समितिले नै के गर्यो भन्दाखेरि आर्थिक नगरी र नेपालको प्रवेशद्वार वीरभूमि वीरगञ्जलाई उहाँले चाहिँ चयन गर्नुभयो र यो हाम्रो लागि धेरै चाहिँ के छ खुसीको क्षण थियो। तर त्यो निर्णय गरिसकेपछि जुन साथीहरूले काठमाडौँ चाहिँ महाधिवेशन गर्नुभयो उहाँहरूले पनि बैठक गरेर के अरे यो निर्णय भइसकेपछि होइन काठमाडौँमा महाधिवेशन गर्नुपर्छ भनेर उहाँ निर्णय गर्नुभयो। त्यो निर्णय पनि के छ भन्दा तपाईँको मतलब जुन गर्नुभएछ त्यो पनि चाहिँ के छ भन्दा नियमसङ्गत विधानसङ्गत मिलेको छैन। तथापि हामीले उहाँहरूलाई धेरै आग्रह गरेको होइन, मधेस प्रदेशमा जुन निर्णय भएको छ त्यो हामी जाऊ, त्यसको लागि हजुरहरूले हामीले के गर्नु पर्यो, के सेवा सुविधाहरू चाहिन्छ त्यहाँनिर गर्नुपर्ने हुन्छ, हामीले के
यानि यहाँहरूले निरन्तर रूपमा प्रयत्न गर्दाखेरि पनि उहाँहरूले स्वीकार्नु भएन।
स्वीकार्नु भएन र मधेसको बाहेक मात्र म कहीँ महाधिवेशनमा एक ठाउँमा हुन सक्छु भन्ने किसिमको अडान उहाँहरूले राख्नुभयो। धेरै साथीले प्रश्न गर्नुभयो कि मधेस बाहेक किन, मधेस पनि नेपालमा छ नि, र नेसनल प्याब्सनको सबभन्दा बढी सदस्य सङ्ख्या भएको ठाउँ नै मधेस हो र मधेस बाहेक किन?
के कारण छ भन्दाखेरि उहाँहरूले दिनुभएको जुन तर्क हो त्यो तर्क चाहिँ के छ भन्दाखेरि तपाईँको मतलब कुनै पनि नियमसँगले मिलेको थिएन। उहाँको तर्क के थियो भन्दाखेरि महाधिवेशन तपाईँको हुने ठाउँ भनेको अरू ठाउँ वीरगन्जमा महाधिवेशन हुन सक्दैन, के अरे सौरा हुनसक्छ, पोखरा हुनसक्छ, वीरगन्ज महाधिवेशनको लागि त्यति होटलको सुविधा छैन, यातायातको सुविधा छैन, शिक्षाको कुरा हो, प्रमोदको कुरा हो, मानसिकता चाहिँ देखियो र त्यस्ता किसिमको शब्दहरू पनि उहाँहरूबाट पटक पटक चाहिँ प्रयोग गरियो, स्वाभिमानमा चोट पुग्ने किसिमको।
यानि सङ्कीर्ण मानसिकता, हजुर, जुन यहाँहरूलाई पाच्य भएन।
तर पनि होइन, हामीले त्यसलाई सह्यौँ, सहेर पनि हामीले उहाँलाई आग्रह गर्यौँ कि हामी यो मधेसमा हामी जनकको भूमि, गढीमाईको भूमि, हामीले त के सिकेका छौँ भन्दाखेरि हाम्रो घरमा आएका अतिथिलाई अतिथि देवो भवको भावले हामीले चाहिँ अतिथ्यता दिने
पहिलोपल्ट आयोजना गरेर इतिहास रच्ने मनसायमा यहाँहरू हुनुहुन्थ्यो।
सम्मान गर्ने हो। तर त्यो कुरालाई उहाँहरूले मतलब मधेस प्रदेश बाहेक भन्नुभयो। मधेस प्रदेश बाहेकै महाधिवेशन हुनुपर्छ भन्नुको कारण के थियो त्यो उहाँहरूलाई पनि थाहा होला, म त्यो त उहाँहरूलाई नै बुझ्ने कुरा हो।
एक प्रकारको सङ्कीर्ण मानसिकताको उपज भनेर यसलाई लिन सकिन्छ।
त्यही देख्यो, मेन त्यही देख्यो।
अब अर्कोतर्फ एउटा टटकारो सवाल के उब्जिन्छ भन्दाखेरि यो दुई ठाउँमा महाधिवेशन भइसकेपछि वैधानिकता कसले पाउने त?
हजुर हजुर, यो धेरै राम्रो प्रश्न हजुरले गर्नुभयो, धेरैको जिज्ञासाको विषय हो। अब वैधानिकतामा मैले भनेर पनि वैधानिकता पाउने होइन, हजुरले पनि भनेर वैधानिकता पाउने होइन। वैधानिकताको केही आधारहरू हुन्छ र त्यो आधारलाई नै टेकेर मानेर नै वैधानिकता पाउने हो। त्यसको आधारहरू चाहिँ के रहेको छ भन्दाखेरि यो वीरगन्ज महानगरपालिका वीरगन्जमा जुन महाधिवेशन भएको छ त्यो महाधिवेशनले नै 1000% 100% वैधानिकता पाउँछ भन्ने चाहिँ हामी ढुक्क छौँ। त्यसको कारणहरू के हो भन्दाखेरि धनगढीमा जुन बैठकले निर्णय गर्यो वीरगन्जमा महाधिवेशन हुन्छ भनेर, त्यो बैठकमा तपाईँको केन्द्रीय कार्य समितिको 2/3 उपस्थिति यहाँ रहेको थियो र 2/3 उपस्थितिले चाहिँ यो निर्णय गरेको छ। एक दोस्रो कुरा तपाईँको सातै प्रदेशको प्रदेश अध्यक्षहरूको यहाँ उपस्थिति रहेको थियो। सम्पूर्ण पूर्व राष्ट्रिय अध्यक्षहरू, हाम्रो जति पनि पूर्व राष्ट्रिय अध्यक्षहरू हुनुहुन्छ सबैजनाको यहाँ उपस्थिति यहाँ रहेको थियो। र महाधिवेशन जुन प्रतिनिधि हो, हाम्रो 1200 महाधिवेशन प्रतिनिधि हो, 1200 महाधिवेशन प्रतिनिधिमध्ये 947 महाधिवेशन प्रतिनिधिको उपस्थिति चाहिँ वीरगन्जमा रहेको थियो। यो सम्पूर्ण आधारलाई लिएपछि मात्र चाहिँ वैधानिकता पाउँछ। फेरि मैले जुन सङ्ख्या हजुरलाई भन्दैछु यो सङ्ख्या त्यसै भनेर हुँदैन। हाम्रो जहाँ महाधिवेशन हुँदै थियो त्यहाँ ब्याङ्कको काउन्टर राखेको थियो, त्यहाँ तपाईँको रजिस्ट्रेसन गर्नुपर्ने थियो, रिन्युअल गर्नुपर्ने थियो, उपस्थित भएर सिग्नेचर गर्नुपर्ने थियो। त्यसको सम्पूर्ण चाहिँ के छ तपाईँको मतलब एउटा प्रमाण नै त्यहाँ रहेको छ उपस्थित भएको, त्यो मुखले भनेर हुँदैन। यो सम्पूर्ण प्रमाणहरूको आधारले कारण गर्दा सम्पूर्ण राष्ट्रिय अध्यक्षहरू, साथै प्रदेशको प्रदेश अध्यक्षहरू र यहाँ महाधिवेशन हुँदाखेरि तत्कालीन जुन केन्द्रीय समिति थियो, केन्द्रीय समितिको तपाईँको 2/3 तपाईँको केन्द्रीय पदाधिकारी सदस्यहरूको उपस्थिति पनि रहेको थियो। यो सब आधारले गर्दा हामीहरू एकदम ढुक्क छौँ कि वीरगन्जमा जुन सम्पन्न भएको जुन महाधिवेशन हो त्यो महाधिवेशनले वैधानिकता पाउँछ। म अझ स्पष्ट पार्न चाहन्छु, काठमाडौँमा जुन महाधिवेशन गर्नुभएको छ उहाँहरूले जुन पोखरा बैठक गरेर जुन निर्णय गर्नुभयो त्यो पोखराको बैठकले PVST बैठक गरेर उहाँले निर्णय गर्नुभएको छ। हाम्रो विधानमा कहीँ पनि छैन कि PVST बैठकले महाधिवेशन निर्धारण गर्छ। महाधिवेशन निर्धारण तपाईँको केन्द्रीय समितिको बैठकले निर्धारण गर्छ। एक पहिलो कुरा यो। दोस्रो कुरा तपाईँको महाधिवेशन प्रतिनिधिको त्यहाँ उपस्थितिको जुन कुरा हो तपाईँको जति हुनुपर्ने हो 1200मा तपाईँको 900 भन्दा बढी यहीँ उपस्थित थियो, त्यहाँ तपाईँको उपस्थित हुने त्यहाँ देखिएन हो। यो सब कारणले गर्दा र सम्पूर्ण हाम्रो संस्थाको जुन चाहिँ अभिभावकहरू हो, राष्ट्रिय अध्यक्षहरू, पूर्व राष्ट्रिय अध्यक्षहरूले बहुसङ्ख्यक सम्पूर्ण व्यक्तिहरूको उपस्थिति यहाँ रहेको कारणले गर्दा वीरगन्जमा सम्पन्न भएको जुन ऐतिहासिक महाधिवेशन हो यो 100% वैधानिकता चाहिँ वीरगन्जमा भएको महाधिवेशन लिन पाउँछ।
बहुसङ्ख्यक यतातिर। अब हुन त दुवै ठाउँमा भइसकेपछि पनि यहाँहरूको प्रयास जुन काठमाडौँमा महाधिवेशन गर्ने समूहलाई फेरि पनि सम्झाइ बुझाइ भनौँ, मध्यस्थता गरेर भनौँ, अनि यो सुल्झाउने कार्यतर्फ यहाँहरू अगाडि बढ्नुहुनेछ कि के छ?
होइन, हामी बढिसकेका छौँ।
जुन बेला हाम्रो महाधिवेशन सम्पन्न भइसकेपछि हाम्रो पत्रकार जुन सम्मेलन थियो त्यहाँ नै हाम्रो आदरणीय राष्ट्रिय अध्यक्ष गीता राणाज्यूले भन्नुभयो कि हामी ढोका खुला राखेका छौँ, जुन साथीहरू कुनै ठाउँको विषयलाई लिएर वा कुनै सामान्य कुराको लिएर जुन अन्त गर्दै हुनुहुन्छ उहाँलाई हामी हरदम स्वागत गर्न हामी तयार छौँ र अझ हामी चाहिँ प्रयास रहनेछौँ उहाँलाई पनि एक ठाउँमा जोड्नको निम्ति। र हाम्रो पूर्व वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ धनगढीको दुर्गा जोशीज्यू, उहाँको संयुक्तमा तपाईँको उहाँहरूसँग वार्ता गर्नको निम्ति पनि कमिटी चाहिँ गठन भएको छ र हामी निरन्तर प्रयासमा छौँ र हामी ढोका खोलेर बसेका छौँ। जो साथीहरू मतलब केही सामान्य कुरामा चित्त नबुझेर जुन अरू ठाउँमा महाधिवेशन गर्नुभएको छ एक ठाउँमा आउन जरुरी छ, यसले चाहिँ राम्रो सन्देश जाँदैन, राम्रो सन्देश दिनुको।
अब यो त महाधिवेशनमाथि केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ।
हजुर
अर्कोतर्फ आगामी चैत्र महिनामा एससी परीक्षा हुँदैछ।
हजुर
पछिल्लो वर्ष अनुत्तीर्ण हुने प्रतिशत उच्च रह्यो,
हजुर।
त्यसमा सुधार ल्याउनका लागि केमा केन्द्रित रहन आवश्यक देखिन्छ?
लास्ट इयर पनि हामीले के हेऱ्यौँ भन्दाखेरि अभिभावक, विद्यार्थी र विद्यालय सबै तिनकै पक्ष यसमा धेरै नै चाहिँ तपाईँको के छ भन्दाखेरि मतलब सिरियस हुनुपर्छ। रिजल्ट कम हुनु वा धेरै अनुत्तीर्ण हुनुको कहीँ न कहीँ तपाईँको अभिभावक, विद्यार्थी र विद्यालयको बिचमा जुन चाहिँ हुनुपर्ने जुन चाहिँ तपाईँको सम्पूर्णको जुन सक्रियता हो वा जुन हुनुपर्ने जुन चाहिँ क्रियाकलाप हो त्यसमा कहीँ न कहीँ ग्याप चाहिँ देखिएको छ। र यसको साथसाथै राज्यद्वारा निर्धारण गरेको जुन पाठ्यक्रम हो, पाठ्यक्रममा अनुसारको प्रश्नपत्रहरू समयमा चाहिँ नआइदिँदा पनि त्यसले पनि जुन समस्या जुन सिर्जना गरेको छ यो प्रति राज्य पनि चाहिँ के छ भन्दाखेरि मतलब सिरियस हुन चाहिँ आवश्यकता छ। र हाम्रो नेसनल प्याब्सनले तपाईँको परीक्षा नियन्त्रण कार्यालयदेखि लिएर मन्त्रालयदेखि लिएर त्यसको हामी ध्यान आकर्षण पनि हामीले गराइसकेका छौँ कि यो यसको गहन छलफल हुनुपर्छ। के कति कारणले धेरै विद्यार्थीहरू अनुपस्थित उत्तीर्ण भयो त्यसमा हुनु कारण के हो त्यो गहन अध्ययन गरेर निष्कर्षमा पुग्नुपर्छ भन्ने हामीले दिएका छौँ। र मैले बुझ्दाखेरि यसमा अभिभावक, विद्यार्थी र विद्यालय र खास गरेर यो निकाय, सम्बन्धित निकाय, सम्पूर्ण निकाय चाहिँ के हुनुपर्छ भन्दाखेरि यसमा चाहिँ सिरियस भएर अगाडि बढेको छ र यो सिरियस भएर बढ्यो भने त्यसमा सुधार आउँछ भन्ने मलाई विश्वास लागेको छ।
हुन त भन्ने गर्दछन् शिक्षा राजनीतिबाट टाढा राखिनु पर्दछ भनेर, व्यवहारमा देखिन्छ?
हजुर, शिक्षालाई राजनीतिबाट टाढा राख्नुपर्छ र शान्ति क्षेत्र पनि हो, त्यसमा शान्ति हुनुपर्छ र हामीले त्यही नारा लिएका छौँ, लिएर अगाडि बढेका छौँ र त्यो उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ। र हाम्रो संस्थागत विद्यालयहरूमा त्यस्तो राजनीति भएको चाहिँ देखिएको छैन। हामीले आफ्नो संस्थागत हक हितको निम्ति र संस्थागत विद्यालयमा अध्ययनरत नानी बाबु र अभिभावकहरूको हक अधिकारको लागि हामी चाहिँ एकत्रित भएका छौँ। तर यो खास गरेर अरू पनि जस्तै सामुदायिक विद्यालयहरू देखिएको छ र खास गरी सामुदायिक विद्यालयमा के देखिएको छ भन्दाखेरि यो विद्यालय व्यवस्थापन समितिको नाममा जुन राजनीति हुने गरेको छ त्यो राजनीतिको त्यहाँनिर प्रवेश भएको चाहिँ देखिएको छ, जो हाम्रो लागि दुर्भाग्य हो।
अब यो कुराकानीको करिब अन्त्यमा हामी आइसकेका छौँ। शिक्षा सुधारका निमित्त सरकारवाला निकायलाई के निवेदन गर्न चाहनुहुन्छ?
अहिलेको परिवेशमा विश्वमा प्रतिस्पर्धा गर्ने किसिमको शिक्षाको आवश्यकता छ, बिक्ने सर्टिफिकेटको आवश्यकता छ, नामको लागि मात्र सर्टिफिकेट धारी गर्ने किसिमको शिक्षाको आवश्यकता छैन र आफ्नो स्वावलम्बी बन्ने, आफै स्वावलम्बी बन्ने किसिमको शिक्षाको आवश्यकता छ। यसको निम्ति सम्पूर्ण पक्षहरू मिलेर अगाडि बढ्न सक्यो भने हामी विदेश पलायन हुने हाम्रो युवाहरूलाई, विदेश पलायन हुने हाम्रो जनशक्तिहरूलाई हामी यो रोक्न सक्छौँ र आउने भविष्य पनि देशको चाहिँ यसले चाहिँ निर्धारण गर्नेछ। र यो कर्मकाण्डी शिक्षाभन्दा पनि जीवन उपयोगी र स्वावलम्बी हुने किसिमको शिक्षामा हामीले जोड दिएर अगाडि बढ्नुपर्छ र यसको लागि म सम्पूर्ण सरकार पक्षलाई निवेदन गर्न चाहन्छु।
धन्यवाद।
हजुर धन्यवाद। मलाई पनि जुन मौका राख्नु, दुई शब्द राख्ने मौका दिनुहोस्, लागि पनि हजुरलाई म धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, प्रस्तुति चर्चा परिचर्चाको आजको श्रृङ्खलाबाट बिदा माग्ने समय भएको छ। बिदा माग्ने क्रममा टिभी रेडियो वीरगञ्जका सम्पूर्ण क्र्यू मेम्बरलाई धन्यवाद दिँदै अतिथि नेसनल प्याब्सनका नवनिर्वाचित केन्द्रीय उपाध्यक्ष डाक्टर नन्दन यादवज्यूप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।